नमस्ते, आज हामी माछापुच्छ्रे ब्याङ्कको वित्तीय स्वास्थ्य कस्तो छ भनेर गहिराईमा गएर हेर्दैछौँ। खास गरी खुद्रा लगानीकर्ताको आँखाबाट यसको हालको प्रदर्शन र भविष्यको सम्भावना के कस्तो छ, सबै कुरा केलाउनेछौँ। ल, सुरु गरिहालौँ है त। सबैभन्दा पहिले बजार मूल्यबाटै कुरा सुरु गरौँ। जनवरी 2026को अन्त्यतिर माछापुच्छ्रे ब्याङ्कको एउटा सेयरको भाउ 235 रुपैयाँमा कारोबार भइरहेको छ। आजको हाम्रो पूरा विश्लेषण यही मूल्यको वरिपरि घुम्नेछ। एउटा खुसीको खबर, भर्खरै ब्याङ्कले गएको आर्थिक वर्षको लागि 8% लाभांश दिने निर्णय अनुमोदन गरेको छ। याद गर्नुभएको होला, एक वर्षको ग्यापपछि ब्याङ्कले फेरि नाफा बाँड्न सुरु गरेको हो। यो लगानीकर्ताहरूको लागि पक्कै पनि सकारात्मक कुरा हो। आज हामी के के कुरा गर्छौं त? पहिले त ब्याङ्कको अहिलेको अवस्था कस्तो छ त्यो हेर्छौं, अनि यसको ग्रोथको सम्भावना के छ, चुनौतीहरू के के छन् र सबैभन्दा महत्त्वपूर्ण यसको सम्पत्तिको गुणस्तर कस्तो छ। अन्त्यमा यी सबैबाट लगानीकर्ताले के बुझ्ने त्यो पनि हेर्नेछौँ। ल, पहिलो खण्डमा जाउँ। यहाँ हामी ब्याङ्कको हालसालको प्रदर्शन र बजारले यसलाई कसरी हेरिरहेको छ भन्ने कुरामा केन्द्रित हुनेछौँ। यहाँ हेर्नुहोस् त, ब्याङ्कको लाभांश इतिहासमा कस्तो उतार चढाव देखिन्छ। आर्थिक वर्ष 79-80मा त झण्डै 15%को राम्रो लाभांश दिएको थियो, तर 80-81मा शून्य, केही पनि दिएन। अहिले फेरि 8%मा फर्किएको छ। यसलाई एउटा सकारात्मक सुधारको संकेत मान्न सकिन्छ।
अब केही महत्त्वपूर्ण नम्बरहरू हेरौँ। यसको पी रेसियो छ 14.05। यसको मतलब के हो भने आम्दानीको तुलनामा सेयरको भाउ त्यति महँगो देखिँदैन, ठिकै छ भन्न सकिन्छ। अर्को छ प्रति सेयर किताबी मूल्य, जुन 161 रुपैयाँ 63 पैसा छ। बजार मूल्य त 235 रुपियाँ छ नि, होइन त? मतलब बजारले यसको वास्तविक सम्पत्ति मूल्यभन्दा अलि बढी नै मूल्य दिएको छ। अनि एनुअलाइज्ड इपिएस अर्थात् प्रति सेयर आम्दानी घटेर लगभग 16 रुपैयाँ 73 पैसामा झरेको छ। यो चाहिँ नाफामा आएको कमीको सिधा असर हो।
ल, अहिलेसम्मका कुराहरू त भए, अब अलिकति भविष्यतिर हेरौँ। ब्याङ्कले आफ्नो ग्रोथको लागि के कस्ता रणनीतिहरू बनाइरहेको छ र आशावादी हुनुपर्ने कारणहरू के के छन्, त्यसमा ध्यान दिउँ।
ब्याङ्कले पर्पेचुअल प्रेफरेन्स सेयर जारी गर्दैछ। यो अलि प्राविधिक सुनिएला, तर सरल भाषामा भन्दा यो एक विशेष प्रकारको सेयर हो। यसको फाइदा के हो भने ब्याङ्कले विकास र विस्तारको लागि पैसा उठाउन सक्छ, तर अहिलेका साधारण सेयरधनीहरूको स्वामित्व घट्दैन। भनौँ न, आफ्नो ग्रोथ इन्जिनलाई तेल हाल्ने एउटा एकदमै चलाक तरिका हो यो।
र यो कुनै सानोतिनो रकम पनि होइन। ब्याङ्कले 8.25% ब्याजदरको प्रिफरेन्स सेयरबाट पुरै 3 अर्ब रुपैयाँ उठाउँदैछ।